क्यारे पहिला नक्कली माओवादी बनेर उठ्ती पुर्ती गरे, काठमाडौँमा घडेरी किने, पछि नक्कली अभियन्ता बनेर पीडितको फोटो देखाएर लुटपाट गर्दा हेमा श्रेष्ठले पिटिन पनि क्यारे युट्युबे लाएर, पहिला पनि अहिले पनि कसले हो कसले चाहिँ नि पिटेर झन्नै टाउको उडाइदिए।
आदरणीय साथीहरू नमस्कार। आफूलाई मुकुन्दे भनेर चिनिने एकजना मुकुन्दे भन्ने पात्रले चाहिँ युवराज सफलको बारेमा टीका टिप्पणी गरेको रहेछ। मुकुन्दे भन्ने पात्रले के भनेछ भनेदेखि युवराज सफल खान नपाएर माओवादीमा लागेको भनेछ। र मलाई अचम्म लाग्छ, केही वर्ष अगाडिसम्म रत्न पार्कका रुखमा चढेर बाँदर जस्तो बस्ने, बाँदर जस्तो भुइँमा झर्ने, फोत्त पैसा टिप्ने, पैसा खाने, रत्न पार्कमा मागेर खाने मुकुन्दे जस्ता मान्छेले युवराज सफललाई टीका टिप्पणी गरेको चाहिँ पटक्कै सुहाएन। होइन, मुकुन्देले आफूलाई के सोध्छ यार? मुकुन्द नारायण भन्ने मान्छे बाँदर जस्तो रुखमा चढ्ने, रुखबाट हाम फालेर भुइँमा झर्ने, त्यसपछि पैसा टपक्क टिप्ने, दुनियाँलाई 10 थरी कुरा गर्ने, पृथ्वीनारायण शाह नै थिएन भन्ने काल्पनिक कुरा गर्ने, यस्ता मुकुन्देहरूको बारेमा कुरा गर्न त मलाई मन थिएन। तर पनि मुकुन्देले नै यसको बहस सुरु गरेपछि यिनीलाई मैले केही भन्नै मन लाग्यो। 10 वर्ष जनयुद्ध हुँदाखेरि मुकुन्दे कहाँ थिए यिनी, होइन? त्यसपछि जनताले यत्रो आन्दोलन गर्दा मुकुन्दे कहाँ थिए? राष्ट्रिय गणतन्त्र पार्टी नामको पार्टी रुखमा झुन्ड्याएर बसिया छन्। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ भारतको चाकरी गरिराखेका छन्, होइन? भारतीय दलालको रूपमा चाहिँ मुकुन्देलाई हामीले चिन्न सकिन्छ। उनले भारतको चाहिँ तपाईँको विरोध उसले कहिले पनि गर्दैन। अनि भारतीय आइसी खाएर हो कि के खाएर हो, पृथ्वीनारायण शाह भन्ने थिएनन् भन्छ कि अमेरिकाले डलर दिएर युरोपले दिएर हो कि के हो थाहा छैन, होइन? मुकुन्दे भन्ने पात्र आफूलाई के भन्छ भने पृथ्वीनारायण शाह भन्ने मान्छे यो देशमा थिएन भनेर उसले भन्ने गर्दछ। अब पृथ्वीनारायण शाह नभएको भए वीरेन्द्रहरूसम्म ज्ञानेन्द्र कहाँबाट जन्मे कि मुकुन्दले ल्याएर चाहिँ जन्मायो भाइ? अनि मुकुन्देलाई मैले सम्मान गर्ने मान्छे नै थियो, तर मुकुन्देको प्रतिक्रिया हेरिसकेपछि मुकुन्देलाई चाहिँ युवराज सफलले सम्मान गर्न सकेन, होइन? मुकुन्देहरू अब तपाईँको चाहिँ कसैले नगनेपछि कसैले नमानेपछि मुकुन्देहरूको रोइ कराइ सुरु भएको छ र अब मुकुन्देको मार्केट युवराज सफलले खाने भयो भनेर मुकुन्देहरूलाई चिन्ता छ। अर्को कुरा के भनेछ मुकुन्देले भने मैले चलाएको, मैले मारेको बाघको जुङ्गा उखेलो भनेछ। अब मुकुन्देले रवि लामिछानेलाई कहाँ चलायो के गर्यो त्यो त मलाई थाहा छैन, होइन? युवराज सफलले लडाइसकेपछि बिचरा त्यो चाहिँ मरेको बाघलाई जथाभावी भन्ने काम मुकुन्दे भन्ने मान्छेले गरिरहेछ। खासमा मुकुन्देहरूको तपाईँको चाहिँ उनी कोबाट परिचालित हुन्, के गर्छन् भन्ने पनि अनुसन्धानको कुरा छ। किनभने नेपाली नेताहरूलाई गाली गर्छन्, होइन? यिनी चाहिँ अब भारतद्वारा परिचालित हुन्। केपी ओलीका पनि यिनी गुणगान गाउने गर्दछन्, अरूलाई तोथानाम भन्ने गर्छन्। जोकर कि नोकर जस्ता देखिएका मुकुन्देहरू तपाईँको चाहिँ यिनी बिहे गर्नुभन्दा अगाडि चाहिँ एकदम त उल्कापात गर्थे। अहिले मुकुन्देहरू बिहे गरिसकेपछि गृहस्थी जीवनमा बाँचेका छन्। अब बिहे गरेका छ, मुकुन्द इन्दिरा भनेर पार्क पनि बनाउने कुरा गरेका छन्, मुकुन्द ल्यान्ड बनाउने कुराहरू मुकुन्देहरूका छँदैछन्। तर पनि युवराज सफल जस्तो मान्छेका बारेमा टिप्पणी गर्नको लागि मुकुन्देहरूका ओठ काम्नुपर्ने हो, यिनको शरीर पनि काम्नुपर्ने हो साथीहरू। त्यसैले गर्दाखेरि मुकुन्देहरू भारतद्वारा परिचालित मान्छे हुन्, युरोपियन युनियनहरूले परिचालन फन्डिङ गरेका मान्छे हुन्। उनी नेपाली जनतालाई अपमान गर्ने, नेपाली देशका विरुद्धमा बोल्ने काम मुकुन्देहरूले गरिरहेका छन्। र हामीले राष्ट्रपिता भनेर मानेको, राष्ट्र निर्माता भनौँ न, राष्ट्र निर्माता मानेको बडमहाराज धीराज पृथ्वीनारायण शाहको आलोचना गर्ने काम मुकुन्देहरूले गरिरहेका छन्। यस्ता मुकुन्देहरूको जन्म के को लागि भयो भन्ने कुरा त समयले बताउला। जसले जे भने पनि मुकुन्देहरू युवराज सफलका चाहिँ लहरमा पुग्न सक्दैनन्, यिनीहरू उभिँदा पनि उभिँदैनन्, होइन? युवराज सफल को हो के होइन भन्ने कुरो मुकुन्देलाई थाहै छ। र मलाई आजभन्दा केही वर्ष अगाडिको चाहिँ एउटा घटनाको याद आयो। एकजना मुकुन्दे भन्ने मान्छेले एकजना तपाईँको चाहिँ नाम नभनौँ, ती मान्छेको नाम मैले लिन चाहिनँ मैले, काठमाडौँको अपराध महाशाखामा एकजना एसएसपी साहब चाहिँ त्यहाँ हाकिम हुनुहुन्थ्यो। अनि एसएसपी भनेर मुकुन्दजीले चाहिँ एकजना इन्सपेक्टर कहाँ लगेर ती मान्छेलाई भेटाइदिनु भएछ। र मलाई खबर आयो मेरो मुद्दा तपाईँको दर्ता भएन भनिसकेपछि, त्यो पीडितले मलाई भनिसकेपछि मैले के गरेँ भने चाहिँ ल ठिक छ हाकिम साहब, तपाईँले मेरो मान्छेको उजुरी किन हेर्नु भएन भनेर मैले कुरा गरेँ। कुरा गर्दाखेरि त तपाईँको चाहिँ उहाँले भन्नुभयो कि मैले त तपाईँको मान्छे म कहाँ आएको छैन, केसै म कहाँ आएको छैन सफलजी भनेर उहाँले चाहिँ भन्नुभयो। त्यसपछि मैले तपाईँ त्यस्ता कुरा नगर्नुहोस् भनेर म त उहीँ पुगेँ। म पुग्दाखेरि त मुकुन्दले के गरेछ भनेदेखि चाहिँ एउटा इन्सपेक्टरलाई चाहिँ लगेर तपाईँको उहाँ नै हो।
एसएसपी भनेर झुक्क्याएको छ। हेर्नुहोस्, 2-4 हजार रकम पनि त्यहाँबाट लियो भन्ने ती पात्रले मलाई चाहिँ खबर गर्नुभएको थियो। अब कतिपटक मुकुन्दजीसँग म भेट्या पनि छु, बस्या पनि छु होइन। मुकुन्देहरूले टिप्पणी गर्दैमा युवराज सफलको ओज तल झर्ने होइन, युवराज सफलको गरिमा झन् माथि गइरहेको अवस्था छ। अब आफ्नो देशको बनाउने राष्ट्र निर्मातालाई जन्मेकै थिएनन् भन्ने होइन, काल्पनिक कथा हो पृथ्वीनारायण शाह भन्ने। पृथ्वीनारायण शाह थिएन भने वीरेन्द्र ज्ञानेन्द्रहरू लगायतका चाहिँ विभिन्न पछिल्लो राजकाजका मान्छेहरू कहाँबाट जन्मे? कि मुकुन्दले जन्माएको पक्कै होइन होला। त्यसैले ऊ मुकुन्द भन्दा पनि मुकुन्दे भन्दा ऊ खुसी हुन्छ। हराएको थियो साथी बिचमा, तर बिहे गरेपछि हराएको थियो। फेरि पनि अब सायद अलिकति फुर्सद भएर मुकुन्दजी चाहिँ अब मुकुन्दे भनौँ न, मुकुन्दे अब चर्चामा छ यतिखेर होइन। अब मेरो ठाउँ युवराज सफलले लिने हो भनेर मुकुन्देहरूलाई रोइ कराई सुरु भएको छ। मुकुन्देहरूलाई ठुलो पीडा छ कि युवराज सफल मान्छे हाइलाइटमा भयो भनेर। मरेको बाघको जुङ्गा ओखेल्ने होइन, मरेको बाघको अलि पर गएर कराउने काम मुकुन्देले गरेका छ। रवि लामिछानेसँग लड्ने दम न मुकुन्देको छ, न उनलाई कानुनी ज्ञान छ, न कुनै राजनीतिक ज्ञानै छ होइन। तर पनि हिजो बाँदर जस्तो रुखमा अनसन्ट बोलेर चाहिँ उफ्री पाफ्री गर्ने मुकुन्देहरू 2-4 रुपियाँ यसो आयो भने त्यहीँबाट आफ्नो चाहिँ गर्जो टार्ने गरेका छन्। र मुकुन्देहरूले केही भन्यो भन्दैमा हामीले आपत्ति जनाउने कुरा हुन्न। अब मुकुन्देहरूले जे जसो भने पनि मुकुन्देहरू भनेका मरेका बाघका जुङ्गा उखेल्न त परको कुरा, मरेको बाघको अलि परपट्टि बसेर यसो हेरेर चाहिँ गफ गर्ने हुन्। रुखमा बाँदर जस्तो उफ्री पाफ्री गरेर पैसा सैसा टपन टिपन गरेर चाहिँ आफ्नो गृहस्थी धान्ने मान्छेहरू हुन्। अब यस्ता मान्छेहरूले हुन त मलाई पनि मुकुन्देका भाइ भन्ने गर्छन् होइन, धिक्कार छ मलाई मुकुन्दे जस्ताका भाइ भनेर चाहिँ अब नभन होइन। मुकुन्देले नै वार सुरु गरेपछि मुकुन्देहरू अब मुकुन्देका भाइ म होइन, अब मेरा भाइ हुन सक्छन् उनी अब होइन, किनभने म त मुद्दालाल हो होइन। मुकुन्देहरूले अहिलेसम्म कहीँ एउटा मुद्दा हाले उदाहरण पनि छैन, मुकुन्देहरूले केही गरेको अवस्था पनि छैन। मैले खासै टिका टिप्पणी गर्दैन थिएँ। अब रुखमा बसेर बाँदर जस्तो उफ्री पाफ्री गरेर बाँदर करा जस्तो कराएर आफ्नो दिनचर्या गर्ने, काम गर्न नसकेर तपाईँको चाहिँ रुखमा चढेर मान्छेलाई भाषण सुनाएर हिँड्ने मुकुन्देहरू, अब तपाईँको चाहिँ हावाहुरी कुरा गर्ने अनि मुकुन्द ल्यान्ड बनाउँछु भन्ने सपनामा रमाउने, आत्मरतिमा रमाउने मुकुन्देहरूले अब जे जसो भने पनि युवराज सफलले चाहिँ केही फरक पर्दैन। मैले आज उनले म प्रति गरेको टिप्पणी देखिसकेपछि युवराज सफल पनि बोल्न बाध्य भए। मुकुन्देहरूलाई मेरो जवाफ के छ भने, उटपट्याङ कुरा गरेर हिँड्दैमा, केपी ओलीको सपोर्ट गर्दैमा, इन्डियाको चाहिँ पक्षमा बोल्दैमा, पृथ्वीनारायण शाहलाई गाली गर्दैमा कोही पनि ठुलो हुँदैन है। त्यसैले गर्दाखेरि मुकुन्देहरू जतिसुकै उफ्री पाफ्री गरे पनि, जतिसुकै रोइ कराई गरे पनि, पानी मुनिको भ्यागुतो र त्यो पानी के अरे पोखरी डिल मुनिको भ्यागुतो र मुकुन्दे उस्तै हुन्। जतिसुकै उफ्री पाफ्री गरे पनि यिनले अब केही गर्दैनन्। कुवा मुनिको भ्यागुतो कुवा मुनि नै हुन्छ, माथि जाँदैन। अनुहार पनि अब तपाईँको चाहिँ गुमुक्क परेर बसिरहेका छन् मुकुन्देहरू। बिहे गरेपछि मुकुन्देहरू सुध्रेलान् भन्ने लागेको थियो। अब मुकुन्देहरूलाई साह्रो गाह्रो छ, युवराज सफलले मुकुन्देको ठाउँ लिने भयो भनेर मुकुन्देहरूको चाहिँ रुवाबास सुरु भएको छ। त्यही चाहिँ ठिक छ, मुकुन्देजीहरू यता मुकुन्देहरू आउँछन् जान्छन्, तर युवराज सफल भनेको कुनै मुकुन्दे होइन। युवराज सफल भनेको न्यायको लागि लड्ने मान्छे हो, अन्यायका विरुद्धमा लडेर आएको मान्छे हो, मुलुकको सर्वोच्च अदालतले समेत जिताएको मान्छे हो। यस्ता मुकुन्देहरूले कराउँदैमा, मुकुन्देहरू भोग्दैमा यहाँ कुनै स्वर्ग ल्यान्ड पनि बन्दैन, कुनै मुकुन्द ल्यान्ड पनि बन्दैन। अब आफैले आफैलाई मुकुन्द राजा घोषणा गर्ने, अब इन्दिरा बनाउने, दुनियाँ गर्ने यिनका चाहिँ पुरानै धन्दा हो। त्यसैले गर्दाखेरि मुकुन्देहरू जतिसुकै उफ्री पाफ्री गरे पनि यी मुकुन्देहरूबाट यो देशको विकास सम्भव पनि छैन। यी मुकुन्देहरू आफ्नो ट्विटरमा आउने हुन्, आफ्नो फेसबुकमा आउने हुन्, आफ्नो टिकटकमा आएर रमाउने हुन्, रमाएर आत्मरति लिन पाइयो। तर मुकुन्देहरूले न देश बनाउन सक्छन्, न केही गर्न सक्छन्, न यिनीहरूको हैसियत छ, न औकात छ होइन। मुकुन्देहरूका विरुद्ध पक्षमा हामीले पक्ष र विपक्षमा चर्चा गर्न आवश्यक छैन। र मुकुन्देहरूका विषयमा युवराज सफलले खासै टिप्पणी गर्ने मान्छेको रूपमा त लिएको छैन होइन। तैपनि मुकुन्देहरूले जे जसो भने पनि युवराज सफलले चाहिँ स्पष्ट आज जवाफ दिएको छ। योभन्दा उता मुकुन्देहरूका विषयमा मैले कुनै भिडियो बनाउन पनि नपरोस्। काम गर्नका अल्छीले भोजपुरबाट काठमाडौँमा लुकेर छिपेर आएर माओवादीले मलाई यातना दियो, माओवादीले मलाई यस्तो गर्यो, साई सेनाले यसो गर्यो भनेर अनि पढ्नका अल्छीले, इन्जिनियरिङमा चाहिँ पढ्नका अल्छीले काठमाडौँमा मागेर खान पल्केका मुकुन्देहरूले युवराज सफललाई तथा नाम भन्नु त त्यो त राम्रो कुरा पनि होइन। यदि यिनी साँच्चै पढ्नमा ट्यालेन्ट थिए भने यिनले तपाईँको चाहिँ इन्जिनियरिङ गरेर राम्रा राम्रा घरहरू, पुलहरू बनाउँदै हिँड्थे होला। मुकुन्देहरू पढ्नका अल्छी होइन, उटपटाङ उटपटाङ कुरा गर्ने केपी ओलीका चेला चेलीहरूले युवराज सफललाई नराम्रो देख्नु त्यो कुनै अचम्मको कुरा पनि होइन। यो मुकुन्द ल्यान्डका कुरा गर्ने मुकुन्दे हावा गफाडीहरू समक्ष यो भिडियो सेयर गरिदिनु होला। म सबैजना साथीहरू अनुरोध गर्दछु। अब उपरान्त मलाई मुकुन्देहरूका विषयमा बोलिराख्नु आवश्यक पनि छैन, मलाई चर्चा गरिराख्नु आवश्यक पनि छैन। जो जसले यो पाउनुहुन्छ मुकुन्देका फेसबुकमा टिकटकमा पुर्याइदिनु होला। मुकुन्देहरूले जति उफ्री पाफ्री गरे पनि मुकुन्देहरूबाट केही हुन्न। धन्यवाद।